गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा पुनर्गठन भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा पुनर्गठन भएको छ। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखाको सांगठनिक सभा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा बसियो। आजको सभा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा बसेको सभालाई मूल सचिव सन्दीप लिम्बूले सञ्चालन गरेका थिए। गोरामोमो केन्द्रीय समिति सदस्यहरूको विशेष उपस्थितिमा बसेको सांगठनिक सभामा केन्द्रीय सदस्यहरू एमजे सुब्बा, वीरेन लामा, वाई लामा, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, सचिव धीरज राई साथै दार्जिलिङ शाखा अन्तर्गत 13वटा समष्टिका प्रतिनिधि वर्गहरू उपस्थित रहेका थिए।
नमस्कार सबैलाई, जय गोर्खा। आज हाम्रो यो सेन्ट्रल अफिसमा दार्जिलिङ ब्रान्च गठन हेतु एउटा जरुरी सभा राखियो र यसमा हरेक समष्टिबाट प्रेसिडेन्ट, सेक्रेटरी, सभापति र सचिव बाहेक ती तीनजना मेम्बर लिएर 70 जनाको दार्जिलिङ ब्रान्च कमिटी गठन भएको छ। र तपाईँहरूलाई सर्वविदितै छ, हामी यसभन्दा अगाडि अजय एडवर्ड हाम्रो कार्यकारी अध्यक्ष, हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यस्तै प्रकारले महासचिवमा सन्दीप लिम्बू र प्रवक्तामा म स्वयं, अनि हाम्रा कार्यालय सचिवहरूमा दिलीप लामा र सुवर्ण राई अगाडिदेखि नै निर्वाचित हुनुहुन्थ्यो, अनि हाम्रा कोषाध्यक्ष अनिल गुप्ता हुनुहुन्थ्यो। र त्यति फर्मेटलाई लिएर हामीले ब्रान्च चलाइरहेको थियौँ र आज चाहिँ ब्रान्चलाई सम्पूर्ण रूपमा पुनर्गठन गर्ने काम गऱ्यौँ र यसमा हामीले हरेक समष्टिबाट ती तीनजना प्रतिनिधि र अध्यक्ष र सचिव गरेर 70 जनाको दार्जिलिङ ब्रान्च भएको आज म प्रवक्ताको हैसियतले घोषणा गर्दछु। र नयाँ मेम्बर्सहरूमा चाहिँ यस्तो प्रकारले छ। कार्यकारी अध्यक्षमा हामीले श्री किशोर गुरुङज्यू, जो हाम्रो वरिष्ठ नेतृत्व हुनुहुन्छ, किशोर गुरुङज्यूलाई कार्यकारी अध्यक्ष चयन गरेका छौँ। त्यस्तै प्रकारले उपाध्यक्षमा हाम्रो छिरिङ लामाज्यू लप्चू पेशोकबाट, श्री गायस सुब्बाज्यू बिजनबारीबाट र श्री फुर्तेम्बा भुटिया सुकिया पोखरी समष्टिबाट हामी छानेका छौँ। र सचिव हाम्रोमा पहिल्यैदेखि चयन भएको थियो सन्दीप लिम्बू, यसकारण उपमहासचिवमा बिरमान राई र प्रमित राईलाई हामीले चयन गरेका छौँ, हाउसले चयन गरेको छ। र यस्तै प्रकारले हाम्रो यो दार्जिलिङ ब्रान्चको प्रमुख सल्लाहकारको रूपमा एमजे सुब्बाज्यूलाई हामीले चयन गरेका छौँ। र यसबाहेक हाउसले अरू निर्णयहरू लिएकोमा अब यो सबै ब्रान्च कमिटीको तत्वावधानमा अब 13वटा समष्टिमा पार्टीको विभिन्न कार्यक्रमहरू लिएर जनता अगाडि जाने ब्रान्चले निर्णय लिएको छ। र यस सँगसँगै हरेक ब्लकमा के के गतिविधिहरू भइरहेछ यसलाई निरीक्षण गर्नुको निम्ति एउटा डेभलपमेन्ट कमिटी हरेक ब्लकमा हामीले निर्माण गर्ने हामीले निधो लिएका छौँ। र आउने दिनमा हरेक ब्लकमा यो डेभलपमेन्ट विषय लिएर के कसो हुँदैछ, धेरै जग्गामा हामी देख्दैछौँ डेभलपमेन्ट मनपरी धाँधलीहरू भइरहेको, हामीलाई जनताको धेरै गुनासोहरू आइरहेको हामीले देखेका छौँ। र यो डेभलपमेन्ट कमिटी पनि हामी चाँडै गठन गरेर जनताको अगाडि राख्ने आजको यसमा निर्णय लिएको छ।